मुलुकको जस्तो सहकारीको कुरा ल्याउनु भयो, सहकारीमा चाँडैभन्दा चाँडै सम्बोधन गर्नुपर्ने अवस्थाहरू आए। अब हामीले यहाँबाट सबै विधेयक पास गरेर लानलाई त्यति चाँडै सहज त हुँदैन, सबै छलफलको क्रममा जानुपर्ने हुन्छ। त्यसले समय लिँदा यता अब अर्थको चाहिँ हिसाबले अलिकति समय नपुग्ने हिसाबले पनि यो ल्याउनु पर्या हो भनेर उहाँले यसमा अन्य कुरा केही पनि छैन, यसमा दोस्रो कुरा केही पनि छैन र अध्यादेश चाहिँ मुलुकको एउटा नियम कानुन अनुसारै आउने गरेका छन्, त्यस कारण यसमा अन्यथा छैन भनेर स्पष्ट दिइसक्नु भएको। र हामीले प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपदफा 2 को व्यवस्था अनुसार समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा विधेयक फिर्ता लिने अनुमतिका लागि प्रस्ताव प्रस्तुत भए अनुसार समितिले सोही बेहोराको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेश गर्नुपर्ने। यो चाहिँ अब चाहिँ अर्थ समितिलाई यो काम लगाइया हुनाले अब नियमअनुसार अर्थ समितिले अब मान्यज्यूहरूलाई धन्यवाद, साथीहरूलाई धन्यवाद। हामीले यो प्रतिवेदन बहुमतले पास गरिएको म घोषणा गर्न चाहन्छु। बाँकी छ होइन, मेरो सिद्धिया छैन, होइन एक मिनट सिद्धिया छैन नि त, समापन त गर्नु पर्यो नि हजुर। मान्य सदस्यहरू, अब हामीले भन्सार विधेयकमाथिको छलफललाई निरन्तरता दिनुपर्नेछ।